To my new day new vlog. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। सदा जस्तो मैले हजुरको माझमा आज पनि फेरि एउटा छोटो अनि मिठो भ्लग लिएर आइसकेको छु। आज हामी ट्याक्कै सब केटाहरूको ग्याङ मिलेर हामी जानेवाला छौँ आज कहाँ भनिसकेपछि हिल स्टेसन। आज हामी हिल स्टेसन जाँदैछौँ। यहाँ त हाम्रो सबै सामान जुटाउँदैछौँ। मादल लेके आइयो जल्दी, छिटो मादल लेके आइयो। म चाहिँ मादल लिउन जाँदैछु होइन, ट्याक्क लाएर आज उहाँ माथि गएर ड्याङ लाएर रमाइलो ओखो रमाइलो गरिदिन्छ। मादल दियो छिटो दिएको यार, लिएको यार, नाटक नगर्थे। मादल दियो जल्दी। हिँड भाइ, सुनिल भाइ जाने भाइ हिँड। गाडी आउँदैनलाई नि के खुट्टो चाहियो र त, कोही ल्यायो फेरि। ल ठिक छ, हामी गएर आउँछौँ, त्यसो भए बस ल, तिमी आफ्नो केयर गर। ए मादल पनि लिएर आइसकेँ मैले। गएँ गएँ गएँ, ए गएँ, धन्नै गएँ त्यहाँ। अब चाहिँ हामी राजपानी आइसकेका छौँ। ट्याक्क त्यहाँ अनिल दाईलाई बोलाएको छौँ। अनिल दाईको ट्याक्सी यहाँ चढेर मस्त गफ गर्दै मिठा मिठा हामी जानेवाला छौँ के, हामी जानेवाला छौँ आज हिल स्टेसन सुन। अब अनिल दाई आइसी भेटौँ ल। फेरि यता हाम्रो गाडी पनि आइसकेको छ, साधन अनिल दाई आइसक्नुभयो। अब हामी चाहिँ ट्याक्क चढेर रमाइलो गर्दै मेरा बा अनि आउनुहोस् आउनुहोस् आउनुहोस्। अब ट्याक्क यसमा चढेर जान्छौँ। ढोका खोल अनिल दाई। जान्छौँ सन्धिखर्कतिर ट्याक्क। आज हिल स्टेसन, हिलको स्टेसन। त्यो ट्याक्क यसलाई यता झुन्नु झोस्छ कि कत्न झोर्छन्, झोस्नु पर्छ। आइफोनको त होइन, ल त्यो पनि ठिकै छ। अब हामी चाहिँ यता सन्धिखर्कतिर झर्छौँ ल साथीहरू। साथीहरू हामी चाहिँ फाइनल्ली सन्धिखर्क पनि आइसकेका छौँ। केटा चाहिँ उता सामान किन्न गएछन्, अनि ट्याक्कै नितेश भाइ र म चाहिँ यता छौँ।
म पनि बाघ।
अब यो पनि जान लाग्यो। अब केटाहरू सामान ल्याएर आउँछन् अनि त्यसपछि हामी चाहिँ बल्ल यहाँदेखि सन्धिखर्कदेखि चाहिँ हिँड्नेछौँ। यता छ नि के अरे नितेश भाइ, के अरे
भन्छ नि तेरो टोक्नी कन्छ नि डाइलग त्यही हो।
ए नबोल्न फाल्टु होइन। अनि ट्याक्क हामी यहाँदेखि जाँदैछौँ। अब उतैतिर बाटोतिर जाने, रमाइलो गर्ने भेटौँ। चाहिँ अब यो कहाँ हो भनेपछि गौचोर दर, भूमिका स्थान नगरपालिका वार्ड नम्बर कति हो 8, गौचोर द भन्ने ठाउँमा आएछौँ। त्यहाँ सानो सानो काम परेर त्यहाँ केटाहरू चाहिँ उता पसलतिर गएको छन्। यतातिर चाहिँ बब्बाल ठाउँ रहेछ कि, हेर्नु कस्तो बब्बाल चाहिँ ठाउँ त पानी पर्ला पर्ला जस्तो भएको छ। अब के कस्तो हुन्छ तपाईँहरू हेर्दै जानुहोस् साथीहरू। अनि हामी यहाँनिर चाहिँ आइसक्यौँ। अब यहाँदेखि माथि चाहिँ गाडी जाने रहेछ, यत्रो पहिरो खस्या रहेछ। अनि ट्याक्कै यहाँनिर चाहिँ हामीले गाडी चाहिँ यति राखेर अब यहाँदेखि चाहिँ हाम्रो यात्रा ट्रेकिङ हिँड्दै हिँड्छ, सुरु हुन्छ। तर यहाँ इबी पनि आउँदो रहेछन् कि, हेर न यार, यहाँ इबी पनि ल्याएर आएछन् कि कोही कोहीले न। अब कसले लिएर आएको त थाहा भएन। अनि उता पारीको डाँडो चाहिँ, उता पछाडिको डाँडो चाहिँ, ऊ त्यो पारीको डाँडो चाहिँ त्यो चुनढुङ्गा खाने रहेछ। अब हामी चाहिँ यताको डाँडोमा जाने हो दर्शकबिनहरू होइन। अब हामी चाहिँ यता गाडी साडी राखेर अब माथितिरै निस्किन्छौँ ल साथीहरू न। अब चाहिँ हाम्रो यहाँदेखि चाहिँ पैदल यात्रा सुरु भइसकेको छ। ए ट्याक्कै सबजना सरसामान बोकेर ट्याक्कै व्यवस्थाका साथ हामी पनि निस्किसकेका छौँ। ठाउँ चाहिँ बब्बाल के स्वर्ग हो कि, स्वर्ग हेर्न अरू कोही जानु पर्दैन, अर्घाँची आयो हुन्छ स्वर्ग हेर्नलाई। उहाँ पारीको झन् कस्तो बबाल छ कि त्यहाँ पनि। अहिले माथि माथि गएपछि झन् बबाल देखिन्छ ठाउँ चाहिँ। तर हल्का हल्का पानी आयो कि यार। छ्या साथीहरू ल हामी त आयौँ है। यहाँ बोर्ड देख्न सक्नुहुन्छ तपाईँहरूले न। यहाँसम्म आउँदो रहेछ खास गाडी। त्यो बिचमा एक ठाउँ पहिरो गएछ नि, त्यो कारणले गर्दाखेरि चाहिँ ऊ भएछ कि गाडी आउन सकेन, त पहिरो चाहिँ सोर्नु पर्ने भयो व्यवस्था। अब कसले होइन यसो समन्वय गरिदिनु होला। हामी चाहिँ यहाँ ट्याक्कै यहाँनिर आइसकेको छ। अब यहाँदेखि चाहिँ हाम्रो पैदल यात्रा झन् सिँढी सिँढीबाट चढ्ने हो। र फाइनल्ली साथीहरू हामी चाहिँ हिल स्टेसन माथि आइसक्यौँ। यहाँ आएर हेर्छौँ भन्दा वातावरण यस्तो बब्बाल छ नि वातावरण यहाँको।
त्यहाँ यस्तो फोटोसोटो खिच्यो अनि हामी चाहिँ अब उकालो चढिसक्यौँ। म चाहिँ उकालो चढ्दिएको, अब केटाहरू आउँदैछन् पछाडि, म चाहिँ ठाडो ठाडो उकालो लगाइदिइहालेँ। अब ठ्याक्कै यहाँ आउँदा बित्तिकै मिरमिर मिरमिर पानी पनि परेको थियो होइन, हामी आउँदा बित्तिकै पानी पनि के भन्छन् त्यसको नाम बिदो भयो। तर कसम के कसम के कसम के कसम होइन, यस्तो बवाल भ्यू देखेको नि यताबाट त। मा कसम, यहाँ त यस्तो छन् माथि गएपछि कस्तो देखिएला, कस्तो के कस्तो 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 हो सोच्नै सकिन्न क्या त्यस्तो त यार। आमामामामा साथीहरू, स्वर्गभन्दा कम छैन यार यहाँ त, स्वर्गभन्दा कम छैन कि यहाँ त। हेर्नु यतातिर यस्तो बबाल छ भ्यू, जताकतै हरियाली। अनि हाम्रो केटाहरू चाहिँ यता छन्, दाइहरू चाहिँ यता पछाडि पनि आउँदै हुनुहुन्छ। यस्तो बबाल ठाउँ छ स्वर्ग। यहाँ माथि बस्नु लागि यति मन्दिर त टेटा उ छ प्रतीक्षालय, बबाल भएको छैन साथीहरू। यहाँनिर आइसक्यौँ। आज हाम्रो लोकेसन यहाँ चाहिँ ट्याक्क यहाँ आगो सागो बाल्ने, यताउता रमाइलो गर्ने। एक साथ हाँसी बोला रेली मै आजको रात, अब भेट नहोला एक साथ, ए अब भेट नहोला एक साथ। पोटला मोलमाल पारै झेरमा उन्ने काम हुँदैछ।
अब फेरि पाउन ढल्ने भोलि।
अनि केटाहरू चाहिँ सबै आफ्नो काम गरिरहेछन् है, उता फेरि म्यासेजमा बिजी हुनुहुन्छ। यहाँ चाहिँ यतातिर बसिरहेको छौँ। यता हाम्रो आगो पनि बलिसकेको छ यहाँनिर चाहिँ होइन। ट्याक्क आज चाहिँ बब्बाल रमाइलो गर्नेवाला छौँ हामीहरूले, तपाईँहरूले हेर्दै जानुहोस्। अनि यताको भ्यू हेर्नु न। सो साथीहरू होइन, तल चाहिँ हामीले नास्ता सास्ता खाएर अब चाहिँ हामी यता माथितिर निस्किँदैछौँ, यतातिर यो साइडतिर ट्याक्क लाएर। अब माथि के कस्तो छ हामीले सब तपाईँहरूलाई देखाउनु छौँ। हामी चाहिँ अब माथितिर हिँड्दैछौँ साथीहरू होइन। भिडियो चाहिँ नन स्टप हेरिदिनुहोस् फटाफट। म पारी थियौँ अनि त्यो मन्दिर छिम थियौँ कि हामी, ऊ त्यहाँ मन्दिर छिम, यहाँ माथितिर आइरहेछौँ। अब रमाइलो मस्त माथि गयो भने चाहिँ के कस्तो छ सब देखाउँछु कि मैले तपाईँहरूलाई सब, don't worry. छिट्टो पुग्न पर्छ है। यस्तो छ कि पुरै पुरै दुईतिर जङ्गल, बिचमा चाहिँ म छु, केटाहरू पछि पछि आउँदैछन्। माथि गएर भेटौँ न, तपाईँले भिडियो हेर्नुहोस् है। सो फ्यामिली होइन, हामी चाहिँ सबजना केटाहरू सबजना यहाँसम्म आयो कि उहाँ पारी त्यो मन्दिर छ नि त्यहाँ सिम थियौँ, यहाँसम्म आइयो। तर यहाँ आउँदाखेरि कता जाने अत्तो पत्तो छैन, अब जङ्गल जङ्गल कता छिर्ने, बाटो चाहिँ छैन, बाटो छ ट्याक्कै यतादेखि माथि गइन्छ। सो साथीहरू हामी चाहिँ माथि आइसक्यौँ होइन। यस्तो बवाल ठाउँ छ नि हेर्नु, यस्तो बवाल ठाउँ छ क्या हेर्नुहोस् त। ए अझ यहाँदेखि माथि जाने प्रयास गरिरहेछौँ अनि हामी चाहिँ सोचिरहेछौँ। यस्तो बवाल ठाउँ चाहिँ मैले फर्स्ट टाइम देखेँ कि, जता कता हेर्नु न चारैतिर कि बबाल छ कि सिन चाहिँ होइन। त्यो माथितिर गएर एकैछिन बसेर अब हामी चाहिँ तलतिर जुन ठाउँमा थियौँ नि त्यो ठाउँमा जाँदैछौँ। केटाहरू चाहिँ पछि पछि आउँदैछन्। अब यस्तो रात परिसक्यो, झमक्कै भइसक्यो कि अँधेरो भइसक्यो होइन। अब हामी चाहिँ जाँदैछौँ, अब तलतिर गएर गाडीतिर गएर भेटौँ है। हामी चाहिँ हेर्नुहोस् तल गाडीमा पनि चढिसकेका छौँ, केटाहरू चढ्दैछन्। अब हामी यहाँदेखि चाहिँ हिँड्छौँ। अहिले चाहिँ लगभग 8, 8:30 भइसक्यो। अब यहाँदेखि हिँड्छौँ, अब सन्धिखर्क या घरतिर गएर भेटौँ ल। ल साथीहरू बाई। सो फ्यामिली होइन, this is the next day. यो चाहिँ राति 12 बजे थियो समथिङ घर आउँदाखेरि घर आइयो। अनि त्यसपछि ड्रेस चेन्ज गरेर अनि सुत्दिएको के, अनि भर्खरै उठेँ। अनि आजको यो भिडियो चाहिँ हजुरलाई के कस्तो लाग्यो होइन कमेन्ट गरिदिनु होला। यति भन्दै चाहिँ म आजको भ्लग चाहिँ यतैतिर एन्ड गर्न चाहन्छु। Thank you for full watching. Don't forget to like, comment, share and subscribe my channel.